कृष्णसेन विचारमा प्रतिबद्ध, आस्थामा प्रतिबद्ध अनि सिद्धान्तमा प्रतिबद्ध हुनुहुन्थ्यो र उहाँ सबैभन्दा ठुलो कुरा उहाँ उभिएको नैतिक धरातल एकदमै बलियो थियो, बलियो नैतिक धरातलमा उभिनु भएको थियो। र मलाई लाग्छ यदि उहाँले हिरासतमा रहँदा केही कुराहरू फुत्काइदिएको भए, केही कुरा पोल खोलिदिएको भए उहाँ बाँच्न सक्नुहुन्थ्यो जस्तो लाग्छ। तर उहाँले बरु आफू बाँचिन तयार हुनुभयो, तर त्यो आफ्नो जुन नैतिक धरातल हो, जुन बलियो धरातलमा उहाँ उभिनु भएको थियो, त्यसले गर्दा उहाँ बरु शहादत प्राप्त गर्नुभयो, तर उहाँले आफ्नो नैतिकतालाई बेच्न चाहनु भएन। र उहाँको जुन राजनीति र राजनीति, पत्रकारिता र साहित्यको योगफल हो कृष्णसेन। र आज हामीले जुन प्रतिभाहरूलाई कृष्णसेनको नाममा सम्झिएका छौँ, पत्रकार महासङ्घले, प्रेस सङ्गठनले र यो जुन जनसांस्कृतिक महासङ्घले जुन प्रतिभाहरूलाई सम्झिएको छ, ती सबै प्रतिभाहरू पनि विभिन्न क्षेत्रबाट, जस्तो गुरुजीको कुरा गर्दा साहित्य, राजनीति, कला, पत्रकारिता को योगफल गुरुजी हुनुहुन्छ भने हाम्रो निर्मल आचार्यजी पनि साहित्य र राजनीतिकै योगफल हुनुहुन्छ। त्यस्तै केएलजी पनि कला, साहित्य, राजनीति, पत्रकारिता सबैको एउटा योगफल हुनुहुन्छ र उहाँलाई जस्तो व्यक्तित्व हुनुहुन्थ्यो त्यस्तै खालको व्यक्तित्वहरू चयन गरेर पुरस्कृत गरिएको छ। उहाँहरू सम्पूर्ण प्रतिभालाई म बधाई दिन चाहन्छु। र आज पनि अघि मैले एउटा प्रसङ्ग कोट्याएँ। हामी सुरुमा कृष्णसेनलाई रिहा गर भनेर जसरी आन्दोलनमा उत्रिएका थियौँ, त्यसै गरी अहिले पनि हामी आन्दोलनमै छौँ। पत्रकार महासङ्घले केन्द्रीय स्तरबाट आन्दोलनको घोषणा गरेको छ र हामी अझै आन्दोलनमा छौँ। अहिले पनि प्रेस स्वतन्त्रतामाथि, अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गरिएको छ र विभिन्न बहानामा प्रेसमा माथि अङ्कुश लगाउने काम भइराखेको छ। मलाई लाग्छ अहिलेको अवस्थामा यहाँ नेकपाका सत्ताधारी पार्टीकै नेकपाकै केन्द्रीय सदस्यहरू दुईजना हुनुहुन्छ, जिल्ला अध्यक्ष हुनुहुन्छ, त्यसै सचिव हुनुहुन्छ। तर हामीलाई लाग्छ, हामी भन्छौँ प्रेसले यो दुई तिहाईको स्पष्ट बहुमत सहितको शक्तिशाली सरकार छ, यसले चाह्यो भने सकारात्मक दिशामा धेरै राम्रो कामहरू गर्न सक्छ। तर जसरी पनि यसलाई तर विभिन्न बहानामा मलाई लाग्छ सरकार एउटा यति बेला मियो बिनाको दाइँ हाले जस्तो गरिराखेको जस्तो मलाई लाग्छ। र यसलाई अलिकति पार्टीले पनि, सङ्गठनले पनि अलिकति ट्र्याकमा ल्याओस् र अगाडि बढोस् भन्ने चाहना राख्दै यहाँ फेरि पनि पुरस्कृत प्रतिभाहरू सबैलाई बधाई दिँदै म छोटकरी आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।